ठुला ठुला नेताहरू जसले लोकल रक्सीलाई ब्राण्डिङ गराउनु पर्छ भनेर हिँड्दै गर्दा हाम्रा दुप्तेश्वर गाउँपालिकाका माननीय प्रमुखज्यूहरू हाम्रो शिखरबेसीमा रहेको धानलाई चाहिँ कहिले ब्राण्डिङ गराउने हो त? हाम्रो शिखरबेसीमा रहेको धानलाई चाहिँ कहिले ब्राण्डिङ गराउने हो त? धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, माननीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यहाँ उपस्थित निर्णायक मण्डलज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समिति र विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग, अभिभावक तथा मेरा प्यारा साथीहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन। म रुखमढी माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययनरत छात्रा कृतिका थापा र मसँग प्रतिस्पर्धात्मक रूपमा तमतयार भएर बसिरहनुभएका साथीहरू, खेल हो, हार जित त अवश्य हुन्छ, तर लेखेर राख्नु जित भने मेरै हुन्छ। आजको मेरो शीर्षक रहेको छ मैले देखेको सपना र दुप्तेश्वर गाउँपालिका। यहाँहरूलाई थाहा नै होला सभापति महोदय, दुप्तेश्वर गाउँपालिकाभित्र एउटा यस्तो खजाना रहेको छ, त्यसका बारेमा भगवानले त तारिफ गर्न सकेनन्, झन् म जस्तो सानो मान्छेले कसरी गर्नु, जसको नाम हो दुप्तेश्वर महादेव। सोही नामबाट नामाकरण भएको मेरो दुप्तेश्वर गाउँपालिकालाई एउटा प्रश्न छ, आशीर्वाद त घरमा बसेर आउँदैन होला नि होइन त महोदय? धाउनु पर्छ होला नि होइन र? हुन त म सानी फुच्ची केटी ठुला कुरा गरे भन्नुहोला, हुन त म सानी फुच्ची केटी ठुला कुरा गरे भन्नुहोला, छातीमा हात राखेर भन्नुहोस् महोदय, देशमा स्थानीय सरकार आए पछाडि 6.5 वर्षमा मेरो दुप्तेश्वरको बारेमा कसले सोच्यो? कयौँ टाढा टाढाबाट यस मन्दिरमा भाकल पुरा गर्न आइराखेको देख्दा छातीमा हात राखेर भन्नुहोस् महोदय, के हाम्रो चाहिँ भाकल पुरा भयो त? हाम्रो चाहिँ सपना पुरा भयो त? म मेरो दुप्तेश्वर महादेवको बारेमा केही पछि आउँछु। ठुला ठुला नेताहरू जसले लोकल रक्सीलाई ब्राण्डिङ गराउनु पर्छ भनेर हिँड्दै गर्दा हाम्रा दुप्तेश्वर गाउँपालिकाका माननीय प्रमुखज्यूहरू हाम्रो शिखरबेसीमा रहेको धानलाई चाहिँ कहिले ब्राण्डिङ गराउने हो त? हाम्रो शिखरबेसीमा रहेको धानलाई चाहिँ कहिले ब्राण्डिङ गराउने हो त? तपाईँ हामी कति भाग्यशाली छौँ, हामी यहाँबाट सूर्यकुण्ड सागरकुण्ड जान सक्छौँ। दुप्तेश्वर गाउँपालिकाभित्र रहेको लामटाङ राष्ट्रिय निकुञ्जमा लोप भइरहेको रेड पान्डाको बारेमा सजिलै थाहा पाउन सक्छौँ। यो कुरालाई मैले यही छोड्दै, स्वर्गको टुक्रा चाहिँ मेरो दुप्तेश्वर महादेव रहेको गाउँ, स्वर्गको टुक्रा चाहिँ मेरो दुप्तेश्वर महादेव रहेको गाउँ, सबैको दुःख सुख पुरा गरिदिने मेरो ठाउँ, हजारौँ पर्यटकको उपस्थित हुनुपर्ने मेरो ठाउँ खै कहाँ छ? गुगलमा खोज्नुपर्ने भएको छ। खै कहाँ छ? गुगलमा खोज्नुपर्ने भएको छ। म मन्दिरकै छेउमा बस्छु, म मन्दिरकै छेउमा बस्छु। गाउँबाट आउनुभएका हजुरबा हजुरआमाको कुरा चलेको सुन्दा मेरा काका र काकी त विदेशमा छन् रे भनेको सुन्छु। हजारौँ पर्यटकको उपस्थित हुनुपर्ने मेरो ठाउँ, मेरा काका र काकी चाहिँ किन विदेशमा छन् भनेर आफैलाई प्रश्न सोध्छु। अब मलाई घुमाएर कुरा गर्नु छैन महोदय, अब मलाई घुमाएर कुरा गर्नु छैन महोदय, मात्र यति भन्नुहोस्, मेरा काका र काकी कहिले विदेशबाट फर्किन्छन्? मात्र यति भन्नुहोस्, मेरा काका र काकी कहिले विदेशबाट फर्किन्छन्? हजारौँ मानिसलाई रोजगार दिन सक्ने सम्भावना बोकेको मेरो गाउँपालिका, हजारौँ मानिसलाई रोजगार दिन सक्ने सम्भावना बोकेको मेरो गाउँपालिका खै कहिले व्यवहारमा उत्रिन्छन्? खै कहिले व्यवहारमा उत्रिन्छन्? अन्त्यमा जाँदै गर्दा म एउटा कुरा भन्छु महोदय, अन्त्यमा जाँदै गर्दा म एउटा कुरा भन्छु महोदय, दुप्तेश्वर गाउँपालिकाले शैक्षिक उत्थानका लागि शैक्षिक जागरण तथा दुप्तेश्वर लिडर खोजी अभियान कार्यक्रम गर्यो। उहाँहरूलाई धन्यवाद दिँदै छातीमा हात राखेर भन्नुहोस् महोदय, मात्र सरकारी कर्मचारी जसले सरकारको तलब भत्ता खाइरहनु भएको छ, तपाईँहरूमा कतिजनाले चाहिँ आफ्नो बालबच्चालाई सरकारी विद्यालयमा पढाइरहनु भएको छ त? मैले त्यो भन्न खोजेको होइन, मैले त्यो भन्न खोजेको होइन जुन तपाईँले सोचिरहनु भएको छ, यो बिल्कुल होइन। मैले यो भन्न खोजेको हो कि तराईको सरले पहाडमा आएर उनको बालबच्चालाई पहाडको सरकारी विद्यालयमा पढाउनु पर्छ भन्न खोजेको होइन। मैले मात्र यो भन्न खोजेको हो कि तराईको सरले आफ्नो बालबच्चालाई त्यही आफ्नो घर छेउमा रहेको सरकारी विद्यालयमा पढाइरहनु भएको छ भन्न खोजेको हो। पढाउनु भएको छैन, पढाउनु भएको छैन, तपाईँले कदापि पढाउनु भएको छैन।
त्यसको कारण पनि मलाई थाहा छ। एक त तपाईँलाई तपाईँको आफू भरोसा छैन, अर्को त तपाईँलाई तपाईँको साथीको भरोसा छैन। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
What a timing, what a timing, good job. म मान्य मन्त्रीज्यूबाटै जान्न चाहन्छु, कस्तो लाग्यो सानो नानुको प्रस्तुति प्लिज?
धेरै राम्रो लाग्यो।
धन्यवाद।
धेरै राम्रो लाग्यो। Thank you so much
सर्वप्रथम त यो कार्यक्रम आयोजना गर्ने हुने दुप्चेश्वर गाउँपालिकालाई धन्यवाद। त्यसपछि अर्को धन्यवाद मेरै विद्यालयमा मसँगै पढ्दै गरेकी मेरी सानी बहिनी, आजको प्रतियोगिताको सायद सबैभन्दा सानी बहिनी, उहाँको जोरदार प्रस्तुतिको लागि म अग्रिम शुभकामनासहित धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहिनीको उज्जवल भविष्यको कामना गर्दै निर्णायकको कुरो निर्णायक मण्डललाई छोड्दै मेरो चाहिँ बहिनीलाई शुभकामना, यो यस्तो कदम योभन्दा अगाडि बढ्दै जाओस्, यस्तै खालको लिडर दुप्चेश्वरले खोजोस्, यो देशले पाओस् भन्दै बहिनीलाई फेरि शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you sir.
sir. Please यहाँलाई यहाँको नानुको यो प्रस्तुति कस्तो लाग्यो प्लिज?
धन्यवाद सर। सर्वप्रथम त म दुप्चेश्वर गाउँपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी बुलन्द लिडर कार्यक्रमका प्रस्तोता राजन नेपाल सरलाई विशेष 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 धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यस रुकमणी माध्यमिक विद्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यही रुकमणी माध्यमिक विद्यालयबाट उत्पादन भएको छात्रा मेरो छोरी, उसको प्रस्तुति एकदमै एकदमै दमदार लाग्यो, उसको प्रस्तुति एकदमै राम्रो लाग्यो। अझै उत्तर उत्तर भविष्यको कामना यही भन्न चाहन्छु।
Thank you.
यति भनिसकेपछि मलाई अर्को एउटा बुलन्द आवाजको आवाज नसुनिकन चित्तै बुझेको छैन, म त्यहीँनिर जान चाहेँ। सर कस्तो लाग्यो सर?
धन्यवाद सर। साँच्चै दुप्चेश्वरको माटोले खोजेको, यो कार्यक्रमले खोजेको बुलन्द आवाज यस्तै हो। मैले अघि पनि भने, अन्तिममा निर्णयको मूल्याङ्कन अन्तिममा हुन्छ, त्यसलाई हामी सबैले स्वीकार गर्नै पर्छ। तर नानीको कुरा गर्दाखेरि यति सानो उमेरमा आफ्ना तर्कलाई जुन ढङ्गबाट नानीले चाहिँ अभिव्यक्त गर्नुभयो त्यो अत्यन्त सुन्दर छ, तर्क एकदम तर्कपूर्ण छ। उत्तर उत्तर प्रगतिको कामना तिमीलाई।
Thank you sir.
नमस्कार, मेरो नाम कृतिका थापा। म यसै दुप्चेश्वर गाउँपालिकाको वडा नम्बर 6 मा बस्छु। यहाँहरूले देखिरहनु भएको छ यहाँ दृश्य। मेरो युनिफर्मले पनि हजुरहरूलाई थाहा नै होला। म रुकमणी माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययनरत छात्रा। दुप्चेश्वर गाउँपालिकाले आयोजना गरेको शैक्षिक उत्थानका लागि बुलन्द पहल बुलन्द लिडर खोजी अभियान कार्यक्रममा म पनि सहभागी भएको थिएँ र त्यसमा 29 जना सहभागितामा म पनि टप 10 भित्र पर्न सफल भएकी छु र सहभागी हुँदाखेरि हामीलाई राजन सरले 2 दिन ट्रेनिङ पनि दिनुभएको थियो। म बोल्न नसक्ने मान्छे अहिले खुलामखुला बोल्न सक्ने भएको छु र मलाई जन्म दिनुहुने बाबा आमाप्रति म धेरै आभारी छु, किनभने म उहाँहरूको कोखबाट जन्मेँ र त्यसै गरी बुलन्द टिम एन्ड राजन सरप्रति धेरै आभारी व्यक्त गर्न चाहन्छु र अब म पनि तपाईँहरूसँगै जोडिन आइरहेको छु। हजुरहरूले मलाई माया गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु।